हरा भरा डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यतै छु म गएको छैन लङ्कामा, किन गर्छौ राम जस्तै शङ्कामा, चौतारीको बर।
हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हौ कि लुकेको।
म तल पत्रे पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म तपाईहरुलाई अलि फरकै खालको भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईले फ्रेममा पनि देख्न सक्नुहुन्छ। यहाँ तपाईलाई स्वागत छ, तपाईको परिचय दिनुहोस् न।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ बलवीर नेपाली र एकछिन दीपक सरको चर्चा गरौँ हैन। म सुरुमा बागलुङ आएको थिएँ एउटा दुःखको भिडियो बनाउनको लागि हैन, र दीपक सरको भाइको पनि बनाएको थिएँ, जुन भिडियोलाई धेरै पेजमा धेरै युट्युबतिर सबैले सेयर गरिदिनु भएको थियो। धन्यवाद दिन चाहन्छु सबै दर्शकलाई। र दीपक सरले पनि युट्युब म खोल्छु सर, म पनि केही गर्छु, मेहनत गर्छु भनेर भन्नुभयो र हामी दुवै मिलेर क्रिएट गरेका थियौँ, च्यानल बनाएका थियौँ र लोगो डिजाइन गरेर भिडियो राख्नु सर राम्रै हुन्छ भन्ने कुरा गरेका थिएँ। अहिले मोनिटाइज गरेर पनि यो बागलुङ जिल्लामा उहाँकै छ धेरै सब्सक्राइब पनि र धेरै राम्रो पनि गरिरहनु भएको छ। सर्वप्रथम यहाँलाई बधाई पनि छ। र नानीको गीत सुनिसकेपछि उहाँकै च्यानलबाट आएको थियो नानीको भिडियो, त्यसो मैले हेरिसकेपछि राम्रो लाग्यो, मेरो च्यानलबाट पनि राखौँ त भनेर चाहिँ आएको छु। एकदम राम्रो लागिरहेको छ।
बलवीर सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म हौसला दिने पनि उहाँ नै हुनुहुन्छ।
हजुर,
उहाँले युट्युब च्यानल नयाँ खोलिदिएर उहाँको सजेसनमा हामी दुईजनाले एउटा च्यानल खोलेका थियौँ, जुन च्यानल तपाईँहरूले हेरिराख्नु भएको छ न्युज प्रवाह युट्युब च्यानल। र उहाँको प्रेरणाले गर्दा आज म यहाँसम्म आएको छु। र उहाँ यही युट्युब च्यानलबाट मैले एल्जिना बहिनीको भिडियो केही दिन अगाडि राखेको थिएँ र उहाँले एल्जिना बहिनीको गीत सुनेर दाङदेखि यहाँसम्म आउनुभएको छ। र बहिनी तपाईँलाई पनि स्वागत छ है। यहाँभन्दा अगाडि पनि मैले तपाईँको भिडियो राखेको थिएँ है, धेरैजनाले मन पराइदिनु भएको थियो। अनि बहिनी आजभोलि के गर्नुहुन्छ त नि?
पढाइ।
पढाइ नै हुनुहुन्छ है।
हजुर।
बिहान कलेज छ भन्नुभएको थियो नि, अस्ति नै कलेजमै गएर भिडियो ल्याएर आएको थियौँ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो वास्तविक बलवीर सर। बलवीर सर, तपाईँलाई कस्तो अनुभव भइरहेछ आज बहिनीसँग भेट हुँदा?
मलाई एकदम राम्रो लागिरहेछ। अब त्यो हुन्छ नि, अब भिडियो बनाएकोमा त्यो आवाज अब खास होइन कि भन्ने जस्तो लागेको थियो। अहिले प्रत्यक्ष सुनेर अब उ गर्दाखेरि होइन राम्रै लाग्यो, जे होस् खुसी लाग्यो। प्रत्यक्ष भेटेर सुन्दाखेरि त एकदम आनन्दै आयो।
अनि मैले पनि तपाईँको यहाँभन्दा अगाडि धेरै लाइभहरू हेर्छु, तपाईँको वास्तविक खबरमा मैले धेरै च्यानलमा पनि देखेको छु तपाईँको इन्टरभ्यू।
हजुर
त्यस्तै तपाईँले बिराज भट्टको डाइलग पनि अति सबैजनाले मन पराइदिनु भएको छ।
हजुर
यहाँभन्दा अगाडि पनि एउटा साङ्लो फिल्मको उहाँ कहाँ कताको कार्यक्रम थियो है, उहाँ पनि हजुरले साङ्लोको डाइलग बोल्नु भएको थियो।
हजुर हजुर
त्यस्तै गरी अग्नि ज्वाला है, त्यस्तै धेरैको डाइलग, बिराज भट्टको डाइलग पनि बोल्नुहुन्छ।
हजुर
अनि गीत पनि यति मिठो गीत गाउनुहुन्छ है।
हजुर
अनि बहिनीले पनि धेरै मिठो गीत गाउनुहुन्छ र म बहिनीतिरै गएँ है।
हुन्छ।
बहिनीलाई सुरुमा म एउटा गीत गाउन लगाउँछु है। बहिनीले यहाँभन्दा अगाडि मखमली भन्नेको कभर भिडियो गराउनु भएको थियो है, अनि त्यो गीत सुनाइदिनुहोस् न।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हौ कि लुकेको।
बहिनीले धेरै मिठो गीत गाउनुभयो है। यो गीतमा तपाईँले कभर भिडियो पनि बनाउनु भएको छ है। अनि त्यस पछाडि पनि अर्को भिडियो पनि बनाउनु भएको थियो, अस्ति भर्खर रिलिज भएको थियो मेरो मित्र विष्णु मगरको युट्युब च्यानलबाट है।
हजुर।
उहाँकै प्रेरणामा तपाईँले धेरै कभर भिडियोहरू बनाउनु भएको छ है।
अनि अहिले भर्खरै तपाईँको रिलिज भएको कुन भिडियो थियो अरे?
लाखौँ हजारौँ।
त्यो गीत गाउन सक्नुहुन्छ? गाइदिनुहोस् न।
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रो यादले सताउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। हिजो आज सुन्दा ती आवाज यो मुटु साध्यै रमाउँछ। घामलाई हेरिबस्छु, बादलमा नि तिमी देख्छु, तिमी बिना कसरी बिताउने होला जिन्दगी। ढाँटेको केही छैन तिम्रो लागि मेरो माया, कति रहेछ हेरिदेऊ न यो सानो मुटुमा।
धेरै मिठो गीत गाउनुहुन्छ, स्वर पनि अति नै मिठो छ। त्यही स्वर सुनेर दाङबाट यहाँ बलवीर सर पनि आउनु भएको छ। बलवीर सरतिरै गएँ ल, बलवीर सरले कुन बिराज भट्टको एउटा डायलग सुनाइदिनु न हाम्रो दर्शकहरूको लागि।
हुन्छ, अब सबैलाई अब यो डायलग मात्रै पनि नसुनाउला होइन, लास्टमा सुनाउने हो कि डायलग के गीतै सुनाऊ?
हजुर हुन्छ, गीत सुनाइदिनुहोस् न तपाईँले।
हुन्छ। ए बागलुङकै बसन्त थापा आदरणीय दाई हुनुहुन्छ होइन, एकदम मिठो सङ्गीत मिठो शब्द गर्नुहुन्छ। उहाँकै सङ्गीत अनि नकुल ढकालको शब्द विक्रम परियारले गाउनुभएको चौतारीको बर भन्ने गाउँछ है थोरै। हराभरा डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धन्यवाद।
अति नै मिठो गीत गाउनुहुन्छ है। तपाईँ कलाकार हुने मान्छे कसरी पत्रकारपट्टि लाग्नुभयो यो पनि हामीलाई बताइदिनुहोस् न, दर्शकहरू जान्न चाहन्छन्।
यसको स्टोरी त धेरै लामो छ सर होइन, किनकि म सुरुमा बालापनदेखि नै एकदम गाउने, जुन गाउँघरमा हुन्छ नि, मैले गाएपछि धेरैले चाहिँ पैसा दिने होइन, चाडपर्वमा यस्तो भैलो तिहारको अथवा तिज कार्यक्रमहरूमा धेरैमा र जिल्ला स्तरीय कार्यक्रमहरूमा पनि म लोकदोहोरीमा लगायत आधुनिकहरू एकल गीत हुन्छ नि त्यसमा अनि सडक नाटकमा प्रायः म फर्स्ट आउने कि, स्कुलमा पनि म 1 2 3 सम्म त फर्स्टै आएको।
हजुर,
त्यसपछि यस्तै घरायसी कुराहरू होइन, बुवा आमा यताउता त्यस्तै त हो नि, घरको सपोर्ट नमिलेर त्यस्तै कलाकारिता क्षेत्र ब्याक हुँदै गयो होइन।
मैले कहानी पनि यहाँभन्दा अगाडि सुनेको थिएँ, जुन यहाँभन्दा अगाडि जुन भाग्य न्यौपानेको च्यानल तातो खबर, उहाँबाट त उहाँको च्यानलमा तपाईँको भिडियो आएको थियो।
हजुर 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 हजुर
अहिले खोज्दाखेरि त्यो भिडियो पाइएको छैन है, भेटिँदैन।
हजुर हजुर,
त्यो त खास कारण के हो त्यो त हामीले नभनौँ होइन, त्यो पनि थाहा हामीलाई पनि थाहा छैन है।
त्यो त नभनौँ होइन, अब ठिकै छ। हजुर हजुर हजुर
तर अहिले मैले खोजेको थिएँ त्यो भिडियो छैन। त्यो त्यहाँनिर तपाईँको सबै वास्तविक कुरा त्यहाँनिर थियो, त्यो भिडियोमा थियो र अहिले छैन।
हजुर हजुर
त्यो त कुरा नगरौँ है।
हजुर हजुर हजुर।
अनि तपाईँकै कहानीतर्फ जाउँ, तपाईँले के भन्दै हुनुहुन्थ्यो, बिचमा काटेँ मैले।
म अब गाउँघरमा गाउँथेँ र अब गाउँदा गाउँदा अब यस्तै हो, बिरामी भएर भारततिर गइयो होइन।
हजुर
त्यसपछि अब भारततिरबाट पनि मैले त्यस्तै फेसबुकमा राख्ने गर्थेँ, धेरै सेयर भयो कि त्यो। मैले त्यो राज सिग्देल दाईको उजितेर गएँ भन्ने गाएको थिएँ, अनि त्यो गीत धेरैले सेयर गरिदिनु भयो, नेपाल आइडलमा जानुहोस् भन्ने जस्ता कुरा गर्नुभएको थियो धेरै दर्शकहरूले। त्यसपछि म नेपाल फर्केँ।
अनि केही मिडियाका साथीहरूले बोलाउनु भएको थियो मलाई।
हजुर
नेपाल फर्केर आइसकेपछि गीत सङ्गीतमा केही गर्छु भन्ने लक्ष्य त थियो। एउटा काठमाडौँको दिदीले पनि गीत सङ्गीत सिकाउने कुरा गर्नुभएको थियो।
हजुर
त्यसै यताउता के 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 नमिले जस्तो भयो होइन।
हजुर।
त्यसपछि अब च्यानल खोल्छु, ममा पनि अब केही प्रतिभा छ होइन, गीत सङ्गीत मात्रै नभएर अरू प्रतिभा पनि त छ नि मसँग भन्ने हिसाबले च्यानल खोलेँ, राम्रै भयो होइन।
अच्छा,
त्यही नै हो, दर्शकको माया पाएँ, खुसी छु।
सबैभन्दा पहिला तपाईँले यो च्यानल खोल्ने यो तपाईँलाई कसकोबाट प्रेरणा मिल्यो तपाईँलाई सुरुमा?
मलाई चाहिँ हाम्रो A1 television Amritman Oli sir आदरणीय गुरु हुनुहुन्छ मेरो चाहिँ, उहाँलाई धेरै सम्झन्छु म, जहाँ गए पनि उहाँलाई हरपल सम्झिरहन्छु, उहाँकै प्रेरणाबाट हो।
हजुर हजुर।
हजुर,
मेरी आमैनी नानी के छ खबर तिम्रो? मारी यो सेतो सेतो चस्मा लगाएर मान्छे पनि सेतै छौ, फुच्ची फुच्ची छौ, के हो पारा? गीत त मारी व्यापकै राम्रो गाइछौ नि त होइन? अब मारी एउटा गीत त रेकर्ड गर्नु पर्यो नि होइन त? हुन त बुढेसकालमा म पाडी पनि कहाँ कम छु र गीत गाउनको लागि। म पनि साँझ बिहान त गरेर रियाज त गरेकै हुन्छु नि होइन?
यति नै सुनाएँ।
ओहो, अति मिठो है डाइलग।
हजुर
अनि बहिनीतर्फ गएँ है छोडेर है। र बहिनी कस्तो लाग्यो त दाईसँग भेट हुँदा र दाईको डाइलग सुनिहाल्नुभयो है, कस्तो लाग्यो त तपाईँलाई?
मलाई एकदमै खुसी लाग्यो।
मन पर्यो है?
हजुर।
अनि दाईको लागि पनि उहाँबाट आइदिनु भयो दाङबाट तपाईँको गीत सुनेर, र दाईको लागि एउटा गीत गाइदिनुहोस् न त ल।
यतै छु म गएको छैन लङ्कामा, किन गर्छौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपरुलाई भर, माया पर पर के रमाइलो छ र।
ल बहिनीको गीत सुनेर तपाईँले पनि एउटा टुक्का फर्काइदिनुहोस् न त ल बलवीर सर।
हुन्छ, म त्यही चौतारीकै बरकै टुक्का फर्काउँछु।
हुन्छ ल फर्काइ।
मैले दिएको माया कम थियो कि कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया कम थियो कि कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
अति नै मिठो गीत गाउनुभयो है, बहिनीको टुक्का पनि फर्काइदिनु भयो। यहाँनिर आएर बहिनीसँग पनि भेट हुनुभयो है।
हजुर,
अनि बहिनीको गीत तपाईँलाई कस्तो लाग्यो त?
एकदम मिठो होइन।
हजुर
मैले भने नि अगाडि यो भिडियोमा सुन्दा अलिकति मलाई डाउट लागेको थियो होइन, त्यही भएर अब भेटेरै सुनौ न त एकचोटि।
हजुर, डाउट लागेको थियो नि,
मैले फेरि अब नयाँ नयाँ अब केही फरक प्रतिभाहरू ल्याउँछु जहिले पनि होइन, यो भाइरल भएको कन्टेन्ट खोज्नुभन्दा पनि नयाँलाई स्थान दिउँ होइन, उहाँहरूलाई केही हौसला दिउँ भन्ने हिसाबले जहिले पनि म लागिरहन्छु।
ल्याउनुहुन्छ नयाँ।
त्यही भएर आएर भेटेर सुन्दाखेरि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हुन्छ। अनि बहिनीको सामु अर्को कुन डाइलग बोलिदिनुहुन्छ त?
अब चाहिँ बिराज भट्टकै होला।
बिराज भट्टको है। ल हुन्छ त।
हजुर, र यो बिराज दाइले पनि मैले भेटेर चाहिँ यो सुनाएको छु होइन, उहाँले चाहिँ राम्रो क्षमता छ भाइमा भनेर चाहिँ मलाई भेटेरै एकदम हौसला दिनुभएको थियो, धन्यवाद दिनुभएको थियो।
मैले भन्नुभएको थियो
आदरणीय दाइलाई म धेरै धेरै सम्झन चाहन्छु। उहाँले चाहिँ एकदमै उहाँका क्यारेक्टरहरू चाहिँ रियलिटी हुन्छ धेरै होइन, गरिबको एक्टिङ गर्दाखेरि गरिबकै स्वभाव छ, डनको एक्टिङ गर्दा डनकै स्वभाव हुन्छ होइन।
डनको
मैले साङ्लो चाहिँ दुईचोटि हेरेँ।
दुईचोटि
जे होस् बिराज दाईको धेरै पछि कमब्याक हुनुभयो नेपाली फिल्ममा, उहाँ भोजपुरीमा हुनुहुन्थ्यो।
हजुर
उहाँको प्रतिभाको सम्मान भएर नै भोजपुरी फिल्ममा उहाँले स्थान पाउनुभएको हो होइन।
स्थान पाउनु भएको छ है।
किनकि मान्छेमा त्यो अब म गर्छु, मैले राम्रो गरिरहेको छु भन्नुभन्दा पनि अझ धेरै मेहनत गर्छु भन्नुपर्छ होइन। त्यो म साङ्लोको केही छोटो क्लिप्सहरू सुनाउँछु होइन, ट्रेलरमै भएको।
हुन्छ
भगवानको लीला पनि अचम्मको छ, कसैसँग थाहा छ कोही यति धेरै कङ्गाल ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। सुन्ने गर्छु कतै 3 वर्षको बालिका बलात्कृत भएका छन्, कतै 13 वर्षीय बालिकाको घाँटी थिचेर मारिएको छ, कतै 70 वर्षको आमाको बलात्कार भएको छ। के तिमीहरूलाई यो मन्जुर छ?
मलाई पनि यो सब मन पर्दैन, मैले तँलाई कसरी मारु
भन्ने टाइपको छ।
हजुर
अब अलिकति यो लास्ट फाइटको पनि छ चाङ्लोको होइन, त्यो सुनाउँछु है त।
हजुर,
धेरै सस्तो डिल गरिस् तैँले मसँग, धेरै सस्तो डिल गरिस् तैँले मसँग। अब यो डिल मसँग होइन, गएर मेरो मामासँग गर। अब यो डिल मसँग होइन, गएर मेरो बाउसँग गर।
यस्तै छ डायलग चाहिँ बिराज दाईको।
धेरै मिठो डायलग गर्नुभयो। त्यस्तै गरी अर्को डायलग पनि मैले सुनेको थिएँ, ज्वालामुखी फिल्मको अग्निज्वाला, अग्निज्वाला, त्यो पनि डायलग एकचोटि सुनाइदिनुहोस् न, धेरैजनाले मन पराइदिनु।
हजुर, अग्निज्वालाको। हजुर हुन्छ, म थोरै सुनाउँछु है, त्यो स्कुलको फाइटमा छ होइन, त्यो सुनाउँछु।
हजुर,
बिराज दाईको पुरानो फिल्म हो होइन,
पुरानो फिल्म।
हजुर बाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई संस्कार सिकाएकी छिन् तेरी आमाले।
यो टाइपको छ।
ओहो, तर्साउने तरिकाले त्यो पनि यति मिठो डायलग भन्नुभयो।
हजुर, हजुर
अनि यहाँनिर बहिनीतिर गएँ है। बहिनी हामी अन्त्य अन्त्यतिर छौँ है, धेरै उहाँ दाङदेखि नै आउनुभएको थियो यहाँ भिडियो धेरै धेरै भन्दा पनि छोटो खालको भिडियो बनाऊँ भनेर है मैले बहिनी र दुईजनाको यहाँ भेट गराएर एउटा भिडियो बनाएको थिएँ।
हजुर हजुर।
र बहिनी अन्त्य अन्त्यमा छौँ है, अन्त्यमा दाईको लागि कुन गीत गाइदिनुहुन्छ त? ल हामी अन्त्य अन्त्यमा छौँ है, उहाँले मनपर्ने खालको गीत कुन गाइदिनुहुन्छ?
अब मलाई मनपर्ने गीत गाउने उहाँलाई नि त होइन, मैले रोज्छु होइन।
धन ल्याउँछु भन्दा गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काथैको बाकासमा। सँगै जाम स्वर्ग भनेको भए मै जानी थिएन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै, हे बरै एक मुठी सास मात्रै।
ओहो, यो गीत सुन्दाखेरि त मलाई त अति आँसु नै झर्ला जस्तो भयो। बहिनीको स्वर नि उति नै मिठो, अनि हाम्रो बलवीर सरको स्वर पनि उति नै मिठो है, गीत पनि एकदम दुःखद छ है।
हजुर, एकदमै दुःखको गीत छ होइन। हजुर हजुर
त्यसैले अब बलवीर सर हामी अन्त्य अन्त्यमा छौँ है। बहिनीको यो गीत सुन्दाखेरि त अरू गीत पनि सुनौँ जस्तो लाग्यो है। अगाडि बरु यस्तो मिठो गीत गाउनु रहेछ, यस्तो लोकदोहोरीमा गाउन्न भन्नुहुन्थ्यो है पहिला, तर यो यति दुःखको गीत यति मिठो गाउनु हुँदो रहेछ है बहिनीको।
हजुर हजुर
अनि हामी अन्त्य अन्त्यमा छौँ, भिडियो धेरै लामो नबनाऊ भनेर है।
हजुर हजुर।
अनि अन्त्यमा कुन गीत गाइदिनुहुन्छ त हामी छुट्ने बेलामा?
अब छुट्ने बेलामा त मलाई मनपर्ने गायकको गाउँ है होइन, ठिक छ।
हुन्छ ल, हुन्छ।
स्वरूपराज दाईको म धेरै गाउँथेँ सानोमा होइन, बल गरेर थियो भने यता, जहाँ तिमी त्यहाँ म, यो गीत गाएर मैले स्वरूप दाईको गीत गाएर धेरै पुरस्कार जितेको छु। म त लपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। दुनियाँले दुनियाँले पगल नै भने पनि, दुनियाँले दुनियाँले पगल नै भने पनि, म त तिम्रै त तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला, तस्बिरसँग कुरा गर्छु तिमी नभएको बेला, म तल पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। यति गाइदिएँ।
ओहो, बलवीर सरको स्वर सुन्दाखेरि त मनै छोयो है। अनि सबैजना दर्शकलाई म एउटा विनम्र अनुरोध गर्दछु, बलवीर सरको आफ्नै च्यानल छ, उहाँ पत्रकार हुनुहुन्छ, वास्तविक खबर है।
हजुर।
उहाँको च्यानलमा लगभग 1,20,000 भन्दा बढी सब्सक्राइब पुगिसक्नु भएको छ होइन।
हजुर।
उहाँको च्यानलमा गई भिजिट गर्न पनि नबिर्सनु ल। उहाँले नयाँ नयाँ प्रतिभाहरू हरेक दिन भिडियो मार्फत ल्याउनु हुनेछ र तपाईँहरूले पनि यो भिडियो हेरिदिनु भएको छ भने सबैजनाले यो भिडियो सेयर गरिदिनु होला र उहाँको च्यानलको लागि भए पनि सपोर्ट गरिदिनु होला भन्दै हस्त धन्यवाद।